पेरिस सेन्ट जर्मेन पिएसजीले यसपटक तय गरेको युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनल यात्राको विशेषता हो फेरिएको क्लब रणनीति। त्यसअनुसार प्रशिक्षक लुइस एनरिकको नेतृत्वमा क्लबले ठूला ठूला स्टार खेलाडीलाई अनुबन्ध गर्न छाडेको छ। त्यसको ठाउँमा सफलताका भोका युवा खेलाडीमाथि नै क्लबले विश्वास गर्न थालेको छ। कतारी लगानीकर्ता भित्रिएपछि पनि पिएसजी ठूलो अवसरमा धेरै पटक नराम्रोसँग चुकेको थियो। यसपटक भने यही पिएसजी वास्तवमै सुदृढ खेल प्रदर्शन गर्दै फाइनलसम्म पुग्यो। बुधबार मात्रै सेमिफाइनलको दोस्रो लेगमा टोलीले आर्सनललाई 2-1 ले हराएर समग्रमा 3-1 को अग्रता लिँदै फाइनलमा स्थान बनायो। पिएसजीको जितमा फाबियन रुइज र अचरफ हाकिमीले गोल गरे। अब म्युनिखमा पिएसजीले मे 31मा इन्टर मिलान विरुद्ध फाइनल खेल खेल्नेछ। फ्रान्सेली च्याम्पियन पिएसजीले फाइनल पुग्ने क्रममा इङ्ग्लिस प्रिमियर लिगका ठूला ठूला स्टार क्लबलाई हराएको थियो। त्यसमा एक त आर्सनल नै भयो। त्यसअघि म्यान्चेस्टर सिटी, लिभरपुल र एस्टन भिल्लालाई पनि हराएको थियो। यो सबै युवा खेलाडीले भरिएको टिमबाट मात्रै सम्भव भएको हो। आर्सनल विरुद्ध सुरुदेखि नै खेलेका खेलाडी मध्ये 6 जना 24 वर्ष र सोभन्दा कम उमेरका छन्। सबैभन्दा बढी उमेरका खेलाडी भनेकै 30 वर्षका मार्किनोस हुन्। त्यसको ठिक विपरीत मंगलबार इन्टरले बार्सिलोनालाई हराउँदा सिरी ए क्लबमा 36 वर्षका दुई खेलाडी थिए, एकजना 37 वर्ष माथिका थिए। आर्सनल माथिको जितपछि पिएसजीका समर्थकले मज्जाले खुसी मनाए। यसपटक पिएसजीले च्याम्पियन्स लिगका सुरुवाती 5 मध्ये 3 खेल गुमाएको थियो। प्रतियोगिताबाटै बाहिरिने डरबाट गुज्रिँदै टोली अगाडि बढेको थियो। त्यो भनेको ठ्याक्कै केलियन एमबाप्पेले क्लब छाडेको बेला थियो। सायद त्यही बेला एमबाप्पेलाई लागेको थियो होला उनका लागि च्याम्पियन्स लिग जित्ने सबैभन्दा राम्रो अवसर भनेको रियलबाटै हो। एनरिकले सन् 2023मा आफूले क्लब सम्हाले यता पिएसजीलाई अर्कै टिम बनाएका छन्। उनी त्यति बेला क्लबमा आएका थिए जति बेला लियोनल मेसी र नेइमारले टिम छाडेका थिए। पिएसजीका कप्तान भन्छन्, प्रशिक्षकले बिस्तारै पाइला पाइला चालेर टिम अगाडि बढाए। उनी आएता के लागेको थियो भने टिममा धेरै परिवर्तन आवश्यक छ। क्लबको डिएनएमै परिवर्तन चाहिएको थियो। टिमको मानसिक स्थिति नै राम्रो हुन आवश्यक थियो र यो रातारात सम्भव पनि थिएन। पिएसजीमा त्यति बेला 3 ठूला स्टार खेलाडी थिए। ती फरवार्डले टिमको रक्षामा कुनै भूमिका खेल्दैनथ्यो। तर अहिले त्यही पिएसजीले विपक्षीमाथि दबाब दिने खेल खेल्छ। त्यसमा सबैले रक्षात्मक भूमिका खेल्छन्। पिएसजीले च्याम्पियन्स लिगमा उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा स्थान बनाएसँगै प्रश्न उठेको छ, के पिएसजीले यसपटक उपाधि जित्न सक्ला? इतिहास, हालको फर्म, खेलाडीको प्रदर्शन र रणनीतिक पक्षहरूलाई हेर्दा पिएसजीले उपाधि जित्ने बलियो सम्भावना देखिन्छ। पिएसजीले सन् 2020मा पहिलोपटक च्याम्पियन्स लिगको फाइनलमा स्थान बनाएको थियो, तर बायर्न म्युनिखसँग 1-0 पराजित भएको थियो। यसपटक लुइस एनरिकको नेतृत्वमा टोलीले नयाँ ऊर्जा र रणनीति ल्याएको छ, जसले पिएसजीलाई उपाधि नजिक पुर्याएको छ।